Good morning, Donald Trump, America President PM. I respect you.
हाँ? Good morning, Donald Trump, अमेरिकी president, PM, I respect you. यो बहिनीले के भने? यो बहिनी फेरि डिग्री पास गरेको भन्छ। डिग्री पास गरेको मान्छे इङ्ग्लिस यस्तो छ, त्यही भएर मैले नपढेँ। आमामामामाम। अमेरिकी रे प्रेसिडेन्ट, I respect you चाहिँ त्यो चाहिँ राम्रै हो। पिएम पनि प्रेसिडेन्ट पनि अब के के हो के के हो। डिग्री पढेको मान्छे इङ्ग्लिस यस्तो छ, त्यही भएर मैले त नपढेको, त्यो नपढेकै ठिक भएछ। पढेर पनि इङ्ग्लिस बिग्रियो भने त मान्छेले फेरि के के भन्ला भन्ला। सांसद भइसकेपछि इङ्ग्लिस बिग्रियो, ज्ञानेन्द्र शाहीको कस्तो बदनाम भयो। ज्ञानेन्द्र शाही भन्दा बरु मेरै इङ्ग्लिस राम्रो होला। यो बहिनीको झन् ज्ञानेन्द्र शाही भन्दा गजबको इङ्ग्लिस रहेछ। डोनाल्ड ट्रम्प, प्रेसिडेन्ट, पिएम, कति हाँस्नु। बहिनीको इङ्ग्लिस कडा, अति कडा। ओहो, यस्तो इङ्ग्लिस त डोनाल्ड ट्रम्पले पनि सुनेर छक्क पऱ्यो होला। मेरो आशीर्वाद छ यो बहिनीको इङ्ग्लिस चाहिँ डोनाल्ड ट्रम्पसम्मै पुगोस्, अनि डोनाल्ड ट्रम्प पनि हेरेर छक्क परोस्। ओहो, यो बहिनीले त, नेपाली बहिनीले त मेरोभन्दा इङ्ग्लिस कडा बोल्दो रहेछ हौ, कहाँ कहाँबाट शब्दहरू झिकेर, बाफ्रे, यो इङ्ग्लिस बुकमै नभएको कुराहरू पो ल्यायो त भनेर डोनाल्ड ट्रम्प पनि दङ्ग परोस् न, होइन?